हजुरलाई त के भएको छैन?
मलाई केही भएको छैन।
हजुर तलैबाट आउनुभयो?
हजुर होइन, मलाई त्यहाँ भर्याङ हालेर लिएर आएँ। भाग्य दरोडा।
सर कताबाट आउनुभयो हजुर?
म थापाथलीबाट आएँ।
यतादेखि आउनुभयो?
यताबाट यो पुल काटेर यताबाट जान्छु भनेर।
ए सर, अब यो
मोबाइल ल्यापटप छ होइन?
हजुर।
अब उहाँसँग सम्पर्क गर्ने है।
खसिसकेपछि हामी आइपुग्यौँ।
हजुर।
खसिसकेको रहेछ होइन। अनि यहाँ ठिक्क चाहिँ यो केबुल चाहिँ नेट चाहिँ बनाउने साथीहरू यो भर्याङ लिएर हिँड्ने हुँदो रहेछ। उहाँको भर्याङ हतपत उहाँको राम्रो अब चाहिँ शुभ दिन। अनि हामी चाहिँ त्यो भर्याङको सपोर्ट लिएर तल गयौँ। अनि उहाँ पनि तल गइसकेपछि चाहिँ ठाडै बस्नु भएछ क्या। यस्तो कोल्टे परेको भए उहाँ चाहिँ पानीमा दब्नुहुन्थ्यो र ठाडो भएपछि हामी गइसकेपछि सपोर्ट उहाँ लगायत केही विद्यार्थी साथीहरू पनि हुनुहुन्थ्यो। हामी चार पाँचजनै गयौँ। अनि गाडीलाई चाहिँ अलिकति पुस गरिदियौँ। अनि उहाँ बाहिर चाहिँ त्यो झ्यालबाट अलिकति त्यो सपोर्ट पाएर निस्किनु भयो क्या। धन्न उहाँले पनि सेन्स चाहिँ गुमाउनु भएको रहेनछ, नभए हाम्रो मात्रै पलले त हुँदैन थियो। हामी अब हुन त हामी निकै जसरी पनि बचाउँथ्यौँ उहाँलाई, सबैजना गएर भने गाडी त पल्टाउने थियो। तर त्यो गाडी यस्तै हुँदा पनि त्यो अलिकति हाम्रो चाहिँ त्यो उसबाट सपोर्टबाट उहाँ चाहिँ नि सेभ हुन सक्नुभयो क्या। अनि अब एकदम thanks God अब होइन उहाँलाई हामीले सेभ गर्न सक्यौँ।
मेरो साथी आइरहेछ अफिसबाट।
ए आइरहेछ।
मेरो वाइफ हो, बेकार मैले हात दिन्छ केटाकेटीको। साथी आइरहेछ अफिसबाट।
अनामनगर स्थित धोबी खोलामा
यहाँबाट ल, यहाँबाट हो।
मलाई चाहिँ नखसाऊ।
उद्धार भयो साँच्ची?
बा 21 च 66 14 नम्बरको
सानो चलाएको त होइन, यो राखिदिनु पर्ने हो त।
धन्यवाद सर। यो अब कारलाई चाहिँ निकाल्नु पर्ने छ सर। मान्छे निस्किसकेको छ सर, मान्छे एकजना रहेछ, त्यो सकुशलै छ अरे सर। त्यो यता म यहाँ हामीभन्दा अगाडि बानेश्वर बार रहेछ सर यहाँनिर। ए हस् सर।
गाडीसँगै निकाल्न अब तपाईँ सकुशल निकालिदियो भइहाल्यो।
साथीहरूको मोबाइल
ए सर, अब यो
मोबाइल ल्यापटप छ होइन?
हजुर।
अब उहाँसँग सम्पर्क गर्ने है।
उहाँलाई भन्नु धन्न तपाईँ यार पानी सानी केही खाएन यार, त्यो मान्छे दलदल पहिलो जस्तो भए त कहाँ हुन्थ्यो यार।
त्यही उहाँ बेलामा होइन, हो त।
उहाँ धन्न बेलैमा यहाँ हामी साथीहरू भएर त्यो ठिक्क चाहिँ नि यो फेरि ऊ हालेछ क्या, त्यो लाइन केबुल बनाउने भर्याङ ठिक्क पायो क्या।
नत्र त कहाँ
भर्याङ यहीँ छ, भर्याङ माथि चढिरहेको
भरेको ठ्याक्कै भेटियो, ठ्याक्कै लड्नु भएको थियो, उहाँ कुद्दै तल जानुभयो।
हजुर, धन्यवाद दाइ।
है ठिक छ। कहाँबाट आउँदा तपाईँ?
म त अफिसबाट आएको।
यो
छ होइन।
भ्रम पर्नु भयो क्या।
झुक्किनु भयो कि के?
म हेरेँ पुल यता छ भनेर काटेको नि।
ए पुल
अस्ति पनि अब एउटा त्यस्तो
हजुर,
अस्ति एक महिना अगाडि
होइन कि यो अब समस्या के छ भने यो चाहिँ पुलको यो होचो छ, यो देखिँदैन होइन। अब यहाँ पुल यहाँ चाहिँ बार हुनुपर्ने होइन, त्यो बार छैन, नभइसकेपछि यहाँ कटिङ चाहिँ यो अग्लो भयो नि त पुल यता छ भन्ने पनि हुन्छ, यो पुलको केही नमुनै देखिँदैन नि त।
म थापाथलीबाट आएको।
थापाथलीबाट आउनुभएको?
हजुर हजुर,
ल अब यसो गरौँ न सरहरू, यो गाडी निकाल्नु ठिक छ कि उहाँ राम्रै हुनुहुन्छ, हामीले उद्धार गर्नुभयो,
उहाँ त
त्यसको लागि धेरै धेरै धन्यवाद।
अब यो गाडी निकाल्न पर्यो क्या, तपाईँहरू भइसकेपछि हामी किन अगाडि सर्ने भन्ने कुरो भयो हो। ल ल प्लिज ल, किन उहाँको भइसक्यो त्यो ल्यापटपहरू पनि नबिग्रियोस्, मान्छे त केही भएन
हजुर, त्यो मेरो मोबाइल पनि छ, यसो मोबाइल गरिदिन पाएँ
ल ल ल ल ल त्यो चाहिँ प्लिज ल ल छिटो गरिदिनु होला, राम्रो भयो। ओके ओके ल ल ल सरहरू ल ल ल ल राम्रो। उहाँ केही हुनु भएन धन्न, दलदल भइसक्यो भएछ मान्छे राम्रो हुन्छ त, बच्चा
ल तपाईँ उहाँकै सम्पर्कमा बसिराख्नु।
हुन्छ हुन्छ हुन्छ, होइन म यहीँ छु।
एकछिन रहनु, तपाईँ यहीँ रहनु, कोही तपाईँको आफ्नो मान्छे बोलाउनु।
हजुर हजुर, 9841684005।
ल
धन्यवाद है दाजु हजुरलाई नि।
किन गर्नु पऱ्यो? मेरो साथी आइरहेछ अफिसबाट।
ए आइरहेछ,
पारमा लगिरहेको भाइले चाहिँ
त्यो मेरो वाइफ हो, बेकारमा अहिले आत्तिन्छ केटाकेटी भयो। साथी आइरहेछ अफिसबाट।
हजुरलाई त के भएको छैन?
मलाई केही भएको छैन।
हजुर तलैबाट आउनुभयो?
हजुर, होइन, मलाई त्यहाँ भर्याङ हालेर लिएर आयो।
हालिदियो हाम्रोमा हालिदियो।
है, भाग्य दरो
सर कताबाट आउनुभयो हजुर?
म थापाथलीबाट आएँ।
यतादेखि आउनुभयो?
यताबाट यो पुल काटेर यताबाट जान्छु भनेर।
यो पुल माथि लगेन, यही तलबाट कार दिएछ, उताबाट आयो झ्यामै यहाँ लग्यो।
यो पोलले गर्दाखेरि मलाई पुल यता जस्तो लाग्यो, अनि यताबाट सर्टै काट्यो।
बस्नु कहाँ हुन्छ?
म लोखन,
यति बजारिँदा पनि के गर्दा पनि धन्न केही भएन है तपाईँलाई।
त्यो एयर ब्याग खुल्यो जस्तो लाग्यो।
अस्ति यो 1.5 महिना अगाडि नि यही केस भएको थियो कि यहाँनिर,
एयर ब्यागले।
हजुर,
1.5 महिना अगाडि यही केस भएको थियो होइन। त्यो केसमा चाहिँ मान्छे
हजुरको शुभ नाम दाइ?
मेरो पदम कार्की।
केही भएन, भगवान्ले बचाउनु भयो तपाईँलाई।
आवाज पनि ठुलो आएछ, यो गाडी खस्दाखेरि साउन्ड धेरै भयो।
भगवान्ले हात थापे है।
हामी गाडी तानेको छैन, हामी के गर्ने, हामी बस्नुपर्छ।
हाम्रो के कसो के कसो एकैचोटि भयो। झ्यालहरू लक छ क्या, खुले खुलेन तपाईँ तान्दाखेरि
खोइ के छ अब, त्यो त अब ल।
कार नम्बर
दाइ हजुर कता जाँदै हुनुहुन्थ्यो, कसरी
होइन, अघि तान्दाखेरि
61
त्यसरी घटना घट्यो
कहाँ
66
एकचोटि हामीलाई
आइरहेको,
14।
भनिदिनुहोस् न।
हजुर, म अफिसबाट
हालिदिन्छु सर, हामी हालिदिन्छौँ ग्रुपमा।
चाबेल जाँदै थिएँ, त्यही क्रममा यो पुल यतातिर जस्तो लाग्यो, यता क्रस गरेर जाउँ भनेको।
ए भनेपछि पुल क्रस गर्छु भन्दाखेरि हजुरले चाहिँ पुल देख्नु भएन अनि गाडी चाहिँ
हजुर, होइन, मलाई यो यसले गर्दाखेरि यो पोलेर पुल जस्तै लाग्यो कि।
ए यहीँबाट खस्यो दाइ?
हजुर, यहाँबाट होइन, त्यहाँबाट।
यहीँबाट? ए यतापट्टि
अगाडि अगाडि।
उहाँ नै हो क्या दाइ? ठ्याक्क हर्न बजाएर थियो, निकाले काँडै रहेछ फेरि क्यामेरा।
खसिसकेपछि हामी आइपुग्यौँ, खसिसकेको रहेछ होइन।
हजुर,
अनि यहाँ ठिक्क छ नि यो केबुल चाहिँ नेट चाहिँ बनाउने साथीहरू यो भर्याङ लिएर हिँड्ने हुँदो रहेछ, उहाँको भर्याङ हतपत, उहाँको राम्रो अब चाहिँ नि शुभ दिन। अनि हामी चाहिँ त्यो भर्याङको सपोर्ट लिएर तल गयौँ। अनि उहाँ पनि तल गइसकेपछि चाहिँ ठाडै बस्नु भएछ क्या, यस्तो कोल्टे परेको भए उहाँ चाहिँ पानीमा दब्नुहुन्थ्यो र ठाडो भएपछि हामी गइसकेपछि सपोर्ट उहाँ लगायत केही विद्यार्थी साथीहरू पनि हुनुहुन्थ्यो, हामी चार पाँचजनै गयौँ। अनि गाडीलाई चाहिँ अलिकति पुस गरिदियौँ, अनि उहाँ बाहिर चाहिँ त्यो झ्यालबाट अलिकति त्यो सपोर्ट पाएर निस्किनु भयो क्या। धन्न उहाँले पनि सेन्स चाहिँ गुमाउनु भएको रहेनछ, नभए हाम्रो मात्रै पलले त हुँदैन थियो। हामी अब हुन त हामी निकै जसरी पनि बचाउँथ्यौँ उहाँलाई, सबैजना गएर भने गाडी त पल्टाउने थियो, तर त्यो गाडी यस्तै हुँदा पनि त्यो अलिकति हाम्रो चाहिँ त्यो उसबाट सपोर्टबाट उहाँ चाहिँ नि सेभ हुन सक्नुभयो क्या। अनि अब एकदम thanks God अब होइन, उहाँलाई हामीले सेभ गर्न सक्यौँ। तर योभन्दा पनि इम्पोर्टेन्ट कुरो यो दुई तिनचोटि भयो क्या। अब यसमा चाहिँ यहाँ केही संरचनाहरूको अभाव छ। यो चाहिँ नि स्थानीय अब गभर्मेन्टले अब सम्बन्धित निकायले रोड विभागहरूले चाहिँ यसलाई ध्यान आकर्षण यतापट्टि यहाँ होस् भन्न चाहिँ हामी अनुनय विनय गर्छौँ क्या। यो पटक पटक भयो। अब कहिलेकाहीँ के हुन्छ भने बर्खाको बेला भयो भने त इम्पोसिबल नै त हामी सेभ गर्न सक्दैनौँ नि त, पानी माथिसम्म हुन्छ। अनि यो पुलको चाहिँ संरचना त्यस्तो छ क्या, यहाँ बारहरू भइदिएर पुलको चाहिँ अब अलिकति देखिने भयो भने त्यो पुल देखिँदैन, अनि परबाट आउँछ यहाँबाट मोडिदिन्छ क्या। मोड्ने ठाउँ अलिकति यो उसको चाहिँ नि संरचना चाहिँ नि भने जस्तो नभएकोले गर्दाखेरि यहाँ एक्सिडेन्ट भइरहन्छ। यस्तो नहुनको लागि चाहिँ सम्बन्धित
योभन्दा पनि अघिल्लो पटक एकचोटि घटना पनि घटिसकेको छ है।
अघिल्लो घटना चाहिँ हामी यहाँ उपस्थित थिएनौँ होइन, भइसकेपछि हामी पुगेका थियौँ। अहिले पनि सेम यही हो, पटक पटक यस्तो हुन्छ, कहिले बाइक हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो चाहिँ सम्बन्धित निकायहरूलाई हाम्रो चाहिँ ध्यानाकर्षण गराउन चाहन्छौँ कि तपाईँहरूको चाहिँ टेलिभिजन मार्फत अथवा चाहिँ मिडिया मार्फत यो चाहिँ चाँडोभन्दा चाँडो यो संरचना चाहिँ बनाइयोस् क्या, नभए यहाँ कोही फेरि पनि यस्तै हुनसक्छ, गाह्रो छ।
गाडीमा सवार चाहिँ कतिजना थियो?
एकजना हुनुहुन्छ, यहीँ हुनुहुन्छ, सकुशल हुनुहुन्छ, उहाँको ल्यापटप र मोबाइल चाहिँ गाडीमै छ, त्यही गाडीमै छ। अब उहाँलाई बचाउन सक्यो, उहाँ केही हुनु भएको छैन कि, त्यसो गर्दाखेरि अब यही हो, यस्तो नहोस्, कामना गरौँ यस्तो नहोस्।
कहाँ थाहा पाउनु भयो त? कतिखेर भएको यो? हजुर त ठिक छन् भाइ।
ए मेरो दाइ पो हुनुहुँदो रहेछ, म त को। ल दाइ चालक छ निस्केर कहाँनिर छ दाइ, देखाइदिनु।